दर्शकबिन, आज हामी जम्मा 15,000 लगानी गरेर वार्षिक 15 लाखसम्म कमाउन सक्ने आइडियाको साथमा उपस्थित भएका छौँ।
15,000बाट
बाट 15 लाखको आम्दानी गर्छ एक वर्षमा।
यो ढुक्क हुनुहोस्।
ढुक्क हो, आइडिया दिने हो। अलिकति घरको अगाडिको मान्छेले आइडिया दिने हो, काम त आइडियाले गर्ने हो, त्यो गर्नु दुःख गरिराख्नु पर्दैन।
त्यो कस्तो व्यवसाय होला त? आउनुस् एकैछिन दाङ तुलसीपुर स्थित भट्टे गाउँतर्फ लागौँ।
तलै हुनुहुन्थ्यो क्या? हजुर, तलै।
यो हो कर्णबहादुर ओलीको व्यावसायिक गडेउला खेती, जसबाट उनी 7 महिनामै लखपति भइसकेका छन्।
20-25 लाखका गन्यौला होलान्। यो अहिले एक वर्ष भएको छैन पुसदेखि यहाँसम्म।
अहिले एक वर्षै भएको छैन,
अब यो नाफामा छ, प्रष्टभन्दा नाफामा छ।
नाफामा छ।
म त ढाँट्दिनँ हजुर, यो नाफामा छ, यसको लगानी उठिसक्यो।
तपाईँको अनुहार हेरेरै थाहा हुन्छ। हजुर।
दिनका दिन पैसो पनि हर्दो छैन, पैसा पनि खल्तीमा पैसा पनि छ, परिवारसँग बसिया छ, सबै आउनुहुन्छ, हजुरहरू आउनुभयो, रमाइलो भयो, सबै हेर्नुभयो अनि रमाइलो पनि भयो। आनन्दको जिन्दगी त यो हो नि हजुरको, कहाँ त जाहिरी खाने भने त के हाल्नु।
अचम्म पर्नुभयो होला नि त, यस्तो जाबो किरा पनि बिक्छ र लाखौँ कसरी कमाइन्छ? हामी पनि आश्चर्यचकित भयौँ र यस्ता प्रश्नहरू तेर्छाउँदै गयौँ। भट्टे कृषि सहकारी संस्थाको अध्यक्ष सँगसँगै विभिन्न सामाजिक सेवामा पनि उहाँको योगदान रहेको छ। विगत चाहिँ 28 वर्षसम्म राष्ट्रिय अनुसन्धान आयोगमा जागिर गरिसकेको व्यक्ति उहाँ चाहिँ अहिले यो खालको कर्ममा लाग्नु भएको छ। यो उदाहरणीय जोडीसँग हामी थोरै कुराकानी जोड्न चाहन्छौँ। दुवैजनालाई नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
अनि 28 वर्षसम्म आम देशका जनताहरूको सेवा गर्नुभयो होइन, राष्ट्रिय अनुसन्धान आयोगमा जागिर खायो भन्नुभयो।
हजुर हजुर।
अब अवकाश पाइसकेपछि सुखद जीवन बिताउन बसी बसी खाने समयमा किन यो कर्ममा, यो माटो, यो गोबरसँग सम्बन्ध जोड्ने तपाईँ यतातिर किन लाग्नुभयो?
अनि यो के छ भने हजुरको सरकारी सेवामा बहाल हुँदासम्म त जागिरी खाने हो, हिँड्ने हो, घुम्ने हो। अनि जब मान्छे सरकारी सेवाबाट अवकाश लिइसकेपछि त केही प्रेरणा त दिनु पर्यो नि नयाँ पिँढीलाई, नयाँ पिँढीलाई प्रेरणा दिनु पर्यो। अर्को कुरा के हो भनेपछि जागिरी खाएको मान्छे कतिपय साथीहरू काम नभएर घरमा बसेर एकदम के अरे टाइम पास नभएर डिप्रेसनमा गइरहेको अवस्था देखाएको छु मैले कतिपय कर्मचारीहरू हो।
कोही क्यारम बोर्ड खोलेर टाइम पास,
कसैले क्यारम बोर्ड खेलेर टाइम पास गर्ने, कसैले तास खेलेर टाइम पास गर्ने। त्यो हाम्रो जीवन भनेको त्यो होइन। हामीले सङ्घर्ष गर्ने हो, हामीले के अरे काम गरेर सानो ठुलो भइदैन, सानो भइदैन। त्यसकारण हाम्रो शरीर पनि स्वस्थ हुने, स्वस्थ चिजहरू पनि उपभोग गर्न सकिने र केही प्रेरणा पनि दिन सकिने, नयाँ पिँढीहरूलाई, नयाँ युवाहरूलाई एउटा नयाँ राम्रो संस्कार पनि दिन सकिने भए हुनाले र हाम्रो पेन्सन, सरकारले दिए पेन्सनले पनि के अरे समाजमा पनि केही गर्नुपर्छ भन्ने प्रेरणा दियो क्या। त्यसकारण मैले त्यो भाव प्रकट भयो।
त्यो भाव यहाँमा प्रकट भयो।
पेन्सन खाएर बस भने आएन सरकारले, बस भने डिप्रेसनमा जाऊ, क्यारम खेलेर बस, के अरे तास खेलेर बस, जाँड खाएर बस भने होइन। त्यसकारण केही गर, समाजमा केही देऊ भने हो। त्यसकारण मैले केही दिनलाई
हुन त एउटा अब सरकारले दिने त्यो पेन्सन सेवा सुविधा त यहाँहरूको अब यत्रो वर्ष योगदान पुर्यायो यो राष्ट्रलाई, त्यसपछिका दिनहरूमा अलिकति भए पनि के सहज वातावरण जीविका चलाउनको लागि अलिकति सजिलो होला भनेर राहतको रूपमा
हजुर अलिकति सहज होस् भनेर दिया हो, राहतको रूपमा दिया हो। तर त्यो नै पर्याप्त होइन नि त। अनि यहाँ आफैले गर्न सकिन्छ। आफूले अहिले बुढेसकालमा भए पनि के अरे एउटा प्रेरणा त भएको छ, सबैले सिक्ने मौका पनि पाउनु भएको छ। अहिले त आफैलाई आनन्द पनि लाग्ने, हेर्नुहोस् कि बारीमा आयो बडा आनन्द, ए कागती हेऱ्यो फलेका छन्, टमाटर हेऱ्यो फलेका छन्, भिन्डी फलेका छन्, तरकारी फलेको छ, स्वस्थ अर्ग्यानिक आफैले उपभोग गर्न पाइया छ।
आफूले उत्पादन गरेका
अनि स्वस्थ जीवन छ, माटो स्वस्थ भएको छ, भावी सन्ततिलाई स्वस्थ जीवन दिन सकियो, स्वस्थ माटो हस्तान्तरण गर्न सकियो।
खान पाइएको
त्यो नै ठुलो कुरा लागेर म यसमा लागेँ।
यति धेरै बहुउपयोगी।
ओहो हो हो हो, ल माथि नै उठाउनु त, पुरै गड्यो होला।
ओहो,
ल
ए यो खाइरहेछ।
खाइरहेको छ यो मल। यता पनि आउनु नि, यो तुरुन्तै हाँस्न गइहाल्छ।
ए यो यतातिर छ नि यो मल, यो चाहिँ खान योग्य यिनीहरूले अब खान्छ।
हजुर, अब यो बिस्तारै यिनीहरूको तापक्रम हेरेर त्यहाँ खानै उचित छ छैन, आफूले खान लायक छ छैन हेरेर बिस्तारै सर्छन् यिनी। यहाँ भर्खर सर्दैछन्, यताबाट भर्खर सर्न सुरु गरे छन्।
ए पहिले त हजुरहरू यो चारोको रूपमा चाहिँ यो मल दिनुभएको यसलाई।
हजुर, चारोको रूपमा मल हो, चारो हो यो
गोबर, यिनीहरूको चारो गोबर।
गोबर, यिनीहरूको चारो गोबर हो सबै। यहाँबाट सर्दैछन्। अब यो यहाँ काँचो मल हालिदिएको थिएँ, अब यिनीहरूले आफूले उपयुक्त छ छैन हेर्दै यिनीहरूले उ गरेर जान्छन्। यिनीहरू यहाँबाट जान थालिसके। अब यो यिनीहरूलाई उपयुक्त वातावरण भइसक्यो, यहाँ सरिसक्यो।
यो कतिको अनौठो मान्नुहुन्छ यहाँका स्थानीयले? सुरु सुरुमा गडेउला पालेर के चाहिँ हुन्छ होला भन्ने पनि लाग्छ। यो गडेउलाबाट चाहिँ राम्रै खालको एउटा आर्थिक उन्नति हुन्छ, मतलब हामीले राम्रै कमाउन सक्छौँ भन्ने कुरालाई कसरी विश्वास दिलाउन सक्ने जस्तो पनि भयो होला सुरु सुरुमा।
हजुर भयो एकदम। यसमा त यहाँका उसले यो के ल्याउनु भयो, यो किरा पालेर पनि हुन्छ र के हो यो भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर।
अहिले चाहिँ सबै हेर्दाखेरि यहाँबाट बनेको मल यो हेरेर अनि आफै लग्नुहुन्छ। अहिले त अब यो गाउँभरि नै हामीलाई पनि गनेउला दिनु पर्यो र कतैबाट कार्यक्रम हाल्नु पर्यो, योजना हालिदिनु पर्यो, हामी पनि गनेउला पालन गर्छौँ भन्ने अहिले त धेरै कृषकहरू भइसक्नु, 50 भन्दा बढी कृषकहरू मसँग जोडिनु भएको छ। अहिले गनेउला पालन गर्नलाई उत्सुकताका साथ जोडिनु भएको छ।
कति लिनु भएको छ तपाईँले यो जो टनेलभित्र कतिवटा चाहिँ कति केजी चाहिँ गडेउला चाहिँ राख्नुभएको छ?
अहिले त मैले त यसमा लगभग 3 क्विन्टल गनेउला राखे यसमा त्यसमा गरेर। अहिले त मसँग 20-22 क्विन्टलभन्दा बढी गनेउला छ,
भनेपछि त्यति धेरै भइसक्यो।
त्यति धेरै भइसक्यो। यो
कतिबाट सुरु गर्नुभएको तपाईँको चाहिँ यो अनुभवले के बताउँछ, कति लगानीबाट?
मैले पुसको महिना 60 क्विन्टल ल्याएँ, के अरे 60 किलो ल्याएँ पुसको महिना 60 किलो, त्यसपछि चैतको महिना 60 किलो ल्याएँ, अनि वैशाखमा 60 किलो र पहिला 40 किलो ल्याएको थिएँ।
हजुर।
त्यही नै हो मेरो टोटल।
ए
सुरुमा ल्याउँदाखेरि कति केजी,
6 3 18, 220 किलो भयो क्या सबै।
कति रुपियाँ केजी चाहिँ तपाईँले प्राप्त?
1200 रुपियाँ केजी।
1200 रुपियाँ।
हजुर, यहाँसम्म ल्याउँदा 1200 रुपियाँ केजी परेको थियो, मैले पनि त्यसैमा दिइरहेको छु।
ए यहाँबाट उत्पादन हुने यो गडेउलाका ती बच्चाहरू हो बेच्ने तपाईँहरूले कि कस्तो?
हजुर, यसैबाट उत्पादन भएका बेच्नलाई
यो गोबरसहित हो कि गडेउला मात्र निकालेर बेच्नुहुन्छ?
होइन, यो गोबर सहित हो।
ए
यो त यिनीहरूलाई खाने चारो त चाहियो नि, त्यसले गर्दा यसमा होला, यी यसमा छन् बेच्नलाई राम्रो भएका बच्चाहरू यसमा छन्।
1200 रुपियाँ केजी यो। ए ए
यो चाहिँ माथि माथिको मल निकालिदिने,
हजुर।
हजुर।
अलि धेरै भएका गनेउला धेरै।
त्यसलाई छानेर हुन्छ कि बेच्ने चाहिँ?
अब यो माथि माथिको मल उठाइदिएपछि तल बाक्लै गनेउला हुन्छन्, अनि त्यही उठाएर दिने हो, मल सहित दिने हो।
हजुर।
मलसहित दिएन भने त गनेउला मरिहाल्छन् फेरि।
ए बेच्नलाई यो योग्य भएको हो यो।
यसमा छन् बेच्नलाई गनेउला तयार भएको छन्।
ए
यो अलिअलि माथिको मल उठायो भने चाहिँ त्यसमा हुन्छन्। अब यो हिजो मात्रै हालिदिएको छु यो गोबर, यो चारो गोबर हो।
यो चाहिँ चारो हो यसरी।
अब यो 5-7 दिनपछि यसमा गनेउला छोडिदिने हो।
ए गडेउला कसरी छोडिदिनुहुन्छ?
यसमा भएको छन् के अरे गनेउला
यही माटो अलिकति मिसाइदिनुहुन्छ कि कसो?
होइन, यो त यसरी यसरी छोडिदिए भइहाल्छ। यसरी यसरी हालिदियो भने, अनि यसरी हाल्यो भने यो परीक्षण गर्ने कसरी भने यो 30 सेकेन्डभित्र भित्र गयो भने यो खानालाई उपयुक्त छ गनेउलाको लागि भन्ने बुझ्नु पर्यो।
ए
अब 30 सेकेन्डभित्र गएन भने यो गनेउलाको लागि उपयुक्त वातावरण छैन।
ए 30 सेकेन्ड भनेपछि त हामी पनि देख्छौँ होला होइन?
त्यसकारण देख्छौँ अब ल हेर्नुहोस्, 30 सेकेन्ड भयो यिनीहरू गएनन्, यो खाना उपयुक्त छैन, यो मल
खै ए
अहिले त यो रेडी भइसकेको छैन।
भइसकेको छैन, यिनीहरू गएनन् नि, भित्र जानु पर्थ्यो तर गएनन् नि, यिनीहरू यतै माथि माथि भुलिरहेछन् नि।
30 सेकेन्डमा भित्र जानु पर्यो। ए
यिनीहरू स्वाट्टै स्वाट्ट गइसक्नुपर्छ तर गएको छैनन्।
ए ए
अनि त्यो कारणले गर्दाखेरि यो मल तयार भएको छैन। यो यिनीहरूलाई यसमा 7 दिनसम्म पानी चारेर, हल्का पानी चारेर यसबाट ग्यास निकाल्नुपर्छ अनि डिकम्पोज गर्नुपर्छ।
भएको छैन। ए
जस्तो यसलाई पनि केही त्यस्तो वातावरण चाहिन्छ जस्तो
वातावरण चाहिन्छ, हावापानी चाहिँ यसमा गर्मी भयो भने चाहिँ गनेउला मर्छन्। यसमा गर्मी गरेर यसरी हात राखेर यहाँ तातो छ भनेपछि पानी चारिदिइहाल्नुपर्छ यहाँ।
ए
अनि अर्को कुरा, गनेउलालाई गर्मी बढी गर्मी भयो भने यहाँ माथि आउँछन् गनेउला, यसरी बोराले ढाक्या हुन्छ।
ए
यसो बोरा पल्टाएर हेऱ्यो भने यहाँ माथि टन्न गनेउला छन् भने चाहिँ यिनीहरूलाई भित्र गर्मी छ, अनि यिनीहरूलाई गर्मी छ, पानी चारिदिनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो।
ए माथि आयो भने
माथि आयो भने यसरी ढाक्या हुन्छ, यसरी ढाक्या बेला माथि आछन् गनेउला टन्न माथि छन् भनेपछि यसलाई उपयुक्त वातावरण के अरे भएन, यसलाई चाहिँ पानी चारिदिनु पर्ने अवस्था देखियो भन्ने कुरा बुझ्नुपर्छ।
ए
ल बाहिर कुरा गरौँ।
अनि
यस्तो
अब दुईजनासँग मजाले पानी फाटिसकेको छ, यही बेलामा कुरा गरौँ।
हजुर
यो यिनीहरूले खाइसकेपछि यस्तो हुँदो रहेछ है।
हजुर, यो खाइसकेपछि यस्तो धुलो, चियापत्ती जस्तो धुलो भइहाल्छ नि।
गडेउलाको यो चाहिँ ऊ दिशा।
दिशा हजुर। यसमा गनेउला यो खाइसकेर तयार भइसक्यो, निकाल्न तयार भइसक्यो मल हो यो।
पुरा मलिलो माटो बन्ने रहेछ होइन?
हजुर, मलिलो पुरा एकदम।
पुरा मलिलो बन्ने रहेछ नि।
यो अब यो मल भयो कि भएन भन्ने कुरो यसरी निचोर्दाखेरि हातमा लाग्दैन, यी छोड्छ च्याट्ट।
खास यसमा माटो ए ए
यो गडेउला पुरै देखिन्छ होइन?
देखिन्छ देखिन्छ। यसमा पर देखेला गनेउला त यहाँ त तल गएको छ।
यो बनिसक्यो यो त होइन?
यो त छन् त छ यसमा पनि।
यो कस्तो, यो बन्दैछ अथवा के हो सर?
यो बनिसक्यो मल, यो बनिसकेको, यो रेडी भइसकेको छ यो माथिको मल।
यो बनिसकेको, यो बेच्नलाई रेडी भइसकेको छ मल चाहिँ।
ए यो त पुरा भइसक्यो।
के अरे गोबर खाएर माटो बनाउँदो रहेछ होइन?
हजुर, गोबर खाएर यसले दिशा गर्छ अनि त्यही दिशाको मल हो यो।
एहे, यो मल चाहिँ बिरुवाको लागि अथवा चाहिँ कतिको प्रभावकारी छ तपाईँले
यो यसमा त यो त धेरै प्रभावकारी मल हो। यो चाहिँ के छ भनेपछि यसमा नाइट्रोजन, फस्फोरस, पोटास लगायत 16 प्रकारका सूक्ष्म तत्त्वहरू पनि यो मलमा पाउँछ।
यो मलमा चाहिँ छ?
हजुर, हामीले युरिया डिएपी हाल्छौँ, युरियामा 46% नाइट्रोजन मात्रै पाउँछ, डिएपीमा 46% फस्फोरस मात्रै पाउँछ, अनि पोटासमा के अरे पोटास मात्रै पाउने भयो।
हजुर।
तर यसमा नाइट्रोजन, फस्फोरस, पोटास, नाइट्रोजन, फस्फोरस, पोटास पाएर पनि यसमा calcium, magnesium, zinc, iron, copper, त्यहाँबाट ह्युमिक एसिड, सबै प्रकारका 16 प्रकारका तत्त्वहरू बिरुवालाई आवश्यक पर्ने तत्त्वहरू सबै पाउँछ यसमा।
हल्का यता फर्केर कुरा गरिदिनुहोस् त, यसो हल्का यता फर्केर कुरा गर्नु।
त्यो कारणले यो धेरै प्रभावकारी हुन्छ र यो मल हालेपछि त्यति धेरै विषादी छिट्नुपर्ने र गर्नुपर्ने आवश्यक हुँदैन। यसैबाट भर्मीवास पनि निस्किन्छ, त्यसैबाट भिटामिन तयार हुन्छ। त्यो कारणले यो राम्रो प्रभावकारी मल हो।
यो गडेउलाको दिशामा त्यति धेरै तत्त्वहरू, 16 प्रकारका तत्त्वहरू उत्पादन हुने।
हजुर, 16 प्रकारका तत्त्वहरू हाम्रो बिरुवालाई खास 13 प्रकारका नभई नहुने तत्त्वहरू 13 प्रकारका हुन्। जस्तो एउटा तत्त्व पानीबाट लिन्छ, एउटा हावाबाट लिन्छ, अनि यसरी 3 प्रकारका तत्त्वहरू बिरुवाले अन्तैबाट लिन्छ।
हजुर,
13 प्रकारका अनिवार्य यसमा चाहिन्छ बिरुवालाई, त्यो तत्त्व चाहिँ यसमा पाउँछ
गडेउलाको दिशामा चाहिँ एक्स्ट्रा।
गनेउलाको दिशामा। हजुर,
ए माइक लगाएर कति पर्दो
माइक लगाऊ।
प्लास्टिक ढाकिया छ।
रहेछ एक ट्रिपको लागि यो मल?
यहाँ ल्याउँदासम्म ट्याक्कै 6000 पर्छ।
6000 रुपियाँ एक ट्रिप ट्र्याक्टरको।
हजुर, एक ट्र्याक्टरको।
ए
हिजो मात्र 3 टिप ल्याएको छु, यहाँ प्लास्टिक ढाकेको छु। यो अलिक डिकम्पोज भयो भनेपछि अनि यसमा हाल्ने हो, कुहाउने गलाउने।
डिकम्पोज भनेको त्यो गलाउने?
हजुर,
ए त्यो नगल्दासम्म नहुँदो रहेछ।
खाँदैन, त्यो ग्यास हुन्छ, त्यो ग्यासले गर्दा गनेउला मर्छ।
ए
त्यो हुनाले अलि के अरे कुहाउनुपर्छ त्यसलाई।
ए
ओहो क्या धान, यता पुरै गनेउला गनेउला छन्,
यो खाइरहेछन् यिनीहरू, यो खाइसक्यो।
खाइरहेछन्।
यसमा हुनुपर्ने पौष्टिक तत्त्वहरू जुन खाना अब चाहिँ सक्यो है यहाँको डोज भन्ने कुरा कसरी थाहा हुन्छ?
यो त माथि यसो मल हेरेर त्यहाँ भएको छ नि, त्यस्तो बुरबुराउँदै एकदम हातमा नलाग्ने मल भयो भनेपछि यो खाइसकेका छन् भने, चियापत्ती जस्तो भयो भने यो तयार भयो, यो यसमा खाइसक्यो भन्ने कुरा बुझ्नु पर्यो।
चियापत्ती जस्तो छर्र मल भयो, अब खाइसक्यो। ए
ए गनेउला त यहाँ सबै यो पुरै बेडहरूमा सबैमा यस्तै छ, अनि त्यहाँ पनि त्यत्तिकै छ।
ए ए
यसमा पनि ए यहाँ पनि पुरै सबै गनेउला छन्।
कसरी अब जति रहर पनि त हुन्छ, हजुरको व्यवसाय देखिसकेपछि एउटा प्रेरणा पाइसके पछाडि गरौँ भन्ने धेरै युवाहरू पनि हुनुहुन्छ।
हजुर हजुर
अहिले वैदेशिक रोजगारमा जाने, दुःख पाउने, फर्किने यो प्रविधि चलि पनि रहेछ।
हजुर
अब हामीले कहाँबाट लिने, उत्पादन गर्नको लागि कस्तो खालको वातावरण चाहिन्छ, कति केजीको रूपमा लिने हो यसलाई, अलिकति प्रक्रियागत रूपमा भन्दाखेरि यो पर केजीका हिसाबले पाउने हो गडेउलालाई अथवा क्विन्टल के हुन्छ योमा चाहिँ?
हजुर, यो प्रति केजीको हिसाबले पाउने हो। मैले त अब 1200 रुपियाँ केजी यहाँसम्म आउँदा परेको थियो, मैले 1200 रुपियाँ केजी नै दिइरहेको छु। र अर्को कुरा यो गनेउला पालन प्रक्रिया कसरी सुरु गर्ने भन्दाखेरि चाहिँ हामीले मोटामोटी दुईवटा भैँसी घर प्रयोगको लागि मात्रै गर्ने हो भने पनि दुईवटा भैँसी भयो भनेपछि एउटा घरको लगभग 1-1.5 बिघा जग्गालाई प्रशस्त पुग्छ। त्यसको लागि हामीले के गर्नु पर्यो, सुरुवात कसरी गर्ने भने त्यो मल एकै ठाउँ जम्मा गर्ने, गोबर मात्रै हो, फेरि अरू अलिअलि अब वनसो कुहिने चिजहरू त खान्छ, नत्र अरू पात धेरै काँचा झारहरू खाँदैन, कुहिने चिजहरू राख्ने। अनि गोबर जम्मा गरेर 30 देखि 45 दिनसम्म त्यसलाई डिकम्पोज गर्ने भनेको कुहाउने। कुहिएको आलै गोबर खाँदैन, कुहिएको गोबरमा पानी चार्दै त्यसलाई राख्दै गर्ने, किनभने त्यसमा मेथेन ग्यास हुन्छ, मेथेन ग्यासले गनेउला मर्छ। त्यो कारणले गर्दा 30 देखि 45 दिनसम्म त्यसलाई कुहाउने अनि त्योलाई लिएर बेडमा राख्ने। बेड हामीले के गर्नु पर्यो भने छाया पर्ने गरी डाइरेक्ट पानी पनि नपरोस्, डाइरेक्ट घाम पनि नपरोस्, त्यो हिसाबले माथिबाट छाया हालिदिने। पक्की गर्छु राम्रै गराउँछु भने त अलिअलि तल प्लास्टर गरिदिए भयो, नत्र अलि बाक्लो खालको प्लास्टिक तल बिछ्याएर वरिपरि इट्टा लगाउने। ती 4 फिट बाई मोटामोटी 1 मिटर भन्छ, 1 मिटरभन्दा बढी गराउनु हुँदैन। 1 मिटर बाई लम्बाइ जति बनायो भने हुन्छ, 10 फिट, 15 फिट, 20 फिट, 30 फिटसम्म बनाउन सकियो। लम्बाइ जति बनाउने हो त्यो मतलब भएन, चौडाइ चाहिँ 4 फिटभन्दा बढी बनाउनु हुँदैन र उचाइ 1 फिटभन्दा माथि मल राख्न भएन, 1 फिट मात्रै मल राख्ने। अनि लम्बाइ जति छ 20 फिट छ भनेपछि 20 किलै गनेउला हाल्नु पर्यो त्यसमा। 10 फिट छ 10 किलो हाले हुन्छ। अब दुईवटा भैँसी पाल्नेले कति हाल्ने त भनेपछि 15 फिटको, सामान्यतया 15 फिटको बेड बनाएपछि पुग्छ। 15 किलो मात्रै गनेउला हाल्ने, धेरै हाल्नु पर्दैन। दुईवटा भैँसी हुनेले 15 किलो गनेउला छोडिदियो भने 2 महिनामा त्यो 30 किलो भइहाल्छ, 4 महिनामा 60 किलो भइहाल्छ। त्यसरी मल्टिप्लाई हुँदै जान्छ, त्यो बढ्दै जान्छ।
भनेपछि कति लाखबाट सुरु गरेको यो व्यवसाय हो?
मैले त अब यो अलिकति यो पक्की बनाउनलाई यसमा अलिकति खर्च लगानी गरेँ, नत्र खासै लगानी छैन यसमा त केही लगानी नै छैन। यो कच्ची पछि बनाएकोमा त खासै लगानी यसमा त्यही तल प्लास्टिक बिछ्याएको छु, माथिबाट टनेल हालेको छु, 12-13 हजार टनेलमा खर्च भयो होला, तल प्लास्टिकमा 1000-1500 खर्च भयो होला, त्यसपछि त गनेउला किन्यो त्यति मात्रै हो।
अब यसले चाहिँ कतिको लाभ लिन पाउनुभयो, अहिले कतिसम्मको आम्दानी गरिसक्नुभयो मोटामोटी?
योबाट अब मसँग 20-25 लाखका गनेउला होलान्। यो अहिले एक वर्ष भएको छैन, पुसदेखि यहाँसम्म।
अहिले एक वर्षै भएको छैन,
अब यो नाफामा छ, प्रष्टभन्दा नाफामा छ, म त ढाँट्दिनँ हजुर।
नाफामा छ। तपाईँको अनुहार हेरेरै थाहा हुन्छ।
यो नाफामा चाहिँ यसको लगानी उठिसक्यो, नाफामा छ।
हजुर, भनेपछि कति जति आम्दानी गर्न सकिन्छ होला, यस्तो एउटा कुनै यकिन होला? हुन त वर्ष भएको छैन, तैपनि यो सङ्केत अनुसार
होइन, 15 किलो गनेउला हालेर दुईटा भैँसीबाट कुनै कृषकले सुरु गर्छ भने एक वर्षमा दुईटा भैँसीबाट मात्रै त्यसले 3,30,000को मल बनाउँछ, दुईटा भैँसीको मात्रै हजुर।
भैँसीबाट मात्रै
अनि उसले अरू मल खेरेर अलि धेरै मल हालेर पाल्न सक्यो भने एक वर्षमा उसले 10 क्विन्टल गनेउला बेच्ने क्षमता उसको हुन्छ। अनि 10 क्विन्टल भनेको 12 लाख सोझै भयो। अनि त्यहाँबाट 3 लाखको मल बनाउँछ, 15 लाखको आम्दानी 15,000बाट गर्छ, बाट 15 लाखको आम्दानी गर्छ एक वर्षमा, ढुक्क हो।
मल भयो 15,000बाट यो ढुक्क आउनुहोस्
यसमा लगानी के गर्नु पर्यो, त्यसलाई छाया दिनलाई पक्की के अरे बेड बनाउनलाई लगानी गर्नु पर्यो। लगभग 15 किलो गनेउला भए, 18,000का गनेउला भए, 20-22 हजार जति अरू एक्स्ट्रा खर्च राखिदिउँ। टनेल बनाउनु पर्यो, त्यहाँबाट तल इट्टा वरिपरि इट्टा राख्नु पर्यो, प्लास्टिक बिछ्याउनु पर्यो, अझ फर्स गर्नु पर्यो भने 40-50 हजार, बढीमा 50,000 खर्च गर्यो भने 15 लाखको चाहिँ ऊ मालिक चाहिँ हुन्छ वार्षिक।
वार्षिक।
अनि भयो।
आम्मामामा भन्ने भएन त अब यो
अनि त्यही भएर मैले 55-60 लाख 70 लाख के अरे खर्च गरेर अमेरिका किन जान्छन् युवाहरू भन्छु मैले। अनि कृषि कर्म नै हो, घाटा नलाग्ने के पेसा हो।
कृषि कर्म नै हो, कोरिया जापान पनि
अनि त्यहाँ गर्ने 8 घन्टा जो ड्युटी गर्नुहुन्छ उहाँहरूले युवाहरूले, त्यो गनेउलालाई त 8 घन्टा ड्युटी पनि गर्नु परेन, साँझ बिहान आधा घन्टा 1 घन्टा टाइम दिए पुग्यो, दुःख पनि छैन, फेरि दुःख पनि छैन। अनि गनेउला बिक्री भएन अब म त खतम भएँ भन्नु पनि परेन, मल त उत्पादन गरिराख्छ, गोबर पुर्याइदिनु पर्यो। अब हाम्रो सस्तो जङ्गलमा स्याउला खस्या हुनन्, त्यो स्याउला ल्याएर पनि कुहाएर डिकम्पोज गरेर 1 महिना 45 दिनपछि गोबरमा मिसाइदियो भने त्यो स्याउला पनि खान्छ। त्यसले गर्दा समस्या छैन, तर गर्नु पर्यो, जाँगर हुनु पर्यो।
छैन।
जाँगर त अब यो गर्नलाई जाँगरै चाहिन्न, अब के बुझ्दै नबुझ्या मात्रै हो, यसमा त सजिलै छ।
अब अति एकदमै राम्रो कुराहरू भयो। यो कुराले हामी हाँस्दै गरे तापनि धेरै कुराहरू सिकाएको छ।
हजुर
त्यस अनुरूप नै हामी तपाईँहरूसँग जोडिएर कुराहरू गर्दैछौँ।
हजुर
अब यो क्विन्टलका हिसाबले चाहिँ मल कतिमा बिक्री हुन्छ? यसको चाहिँ केजीका हिसाबले यो जो चाहिँ बच्चाहरू छ, मतलब गडेउला कसरी बेच्नुहुन्छ?
हजुर हजुर। गनेउलाको बच्चा चाहिँ मैले गनेउला 1200 रुपियाँ केजी बेचिरहेको छु, अहिले गइराखेको छ मेरो।
हजुर,
गनेउले यसबाट उत्पादन भएको शुद्ध मल हुन्छ, त्यो चाहिँ 35 रुपियाँ केजीमा बेचेको छु।
35 रुपियाँ केजी भनेपछि क्विन्टललाई त 3500 पर्यो।
हजुर, 3500 पर्यो, 3500 पर्यो, त्यसैमा बेचिरहेको छु। अब अहिले त मल पुर्याउन सकिएको छैन, अब मलै छैन।
ए त्यति धेरै माग छ है।
माग यसको त अब हेर्नुहोस्, अब ढिलो चाँडो हामी त अर्ग्यानिकमै जानुपर्छ, मान्छे अर्ग्यानिकतिर लागिसके के, त्यो भावनाले यसको माग त अत्यधिक छ बजारमा। अस्ति नै उहाँ घोराई माटबाट, कृषि माटबाट गर्नुभएको थियो, मलाई 50 क्विन्टल मल दिनु पर्यो भन्नुभएको थियो। अब मैले पुर्याउन सकेन, अब मैले 50 किलो पठाइदिएँ, गर्ने के हो, अब छैन मल। अनि यहाँ कृषकहरूले के भन्नुहुन्छ, त्यहीँ 50 किलो पठाउँदाखेरि पनि त्यहाँ 50 किलो पठाउने, यहाँ हामीलाई चाहिँ मल नदिनु तरकारी खेती गर्नलाई भनेर यहाँका कृषकहरू रिसाउनुहुन्छ। गर्ने के, अहिले पुर्याउन सकेका छैन, माग यसको अत्यधिक छ र ढिलो चाँडो सबै अर्ग्यानिकमा जानुपर्ने हो। किनभने हामीले प्रत्येक दिन विष खाइरहेछौँ।
हो,
हाम्रो बुवाहरू, हजुरबुवाहरू 110 वर्ष 20 वर्ष बाँच्नुहुन्थ्यो, किनभनेपछि उहाँहरूले युरिया डिएपी थाहै पाउनु भएको थिएन, के हो कसो हो बुझ्नु भएको थिएन। उहाँले के अरे गाई भैँसीको मल नै प्रयोग गरेर उत्पादन गरेका चिजहरू खानुहुन्थ्यो, त्यो भए उनीहरूले स्वस्थ हुनुहुन्थ्यो। हामीले त दैनिक युरिया डिएपी त्यसैमा हालेको छ, युरिया डिएपीले गर्दाखेरि त्यो हाम्रो विषादीहरू छर्नुपर्छ, फेरि कीटाणुहरू धेरै लाग्छ, विषादीहरू छिट्नुपर्छ। दैनिक हामीले विष प्रयोग गरिरहेछौँ। त्यो कारणले हाम्रो अहिले त्यस बेला किडनी फेल हुने कहाँ थाहा थियो, थिएन नि, फोक्सो खाने थाहा थिएन, लिभर ड्यामेज हुने थाहा थिएन। अहिले किडनी ड्यामेज भएको छ, सुगर भएको छ, प्रेसर भएको छ, जन्मिने बित्तिकै जन्डिस भएको छ, त्यो के विषादीको कारणले। त्यसकारण यो मल प्रयोग गरेर हामीले अर्ग्यानिक उत्पादन गऱ्यौँ भने विष त कमसेकम खाएनौँ नि, हामी त स्वस्थ बन्यौँ नि। अनि हामी स्वस्थ बन्यौँ भने हाम्रो सन्तति त त्यसै स्वस्थ हुने भए। हामीले सन्ततिलाई पनि जीवन पनि स्वस्थ दिने भयौँ र माटो पनि स्वस्थ हस्तान्तरण गर्ने भयौँ के। त्यसकारण अब अर्ग्यानिकमा जानै पर्छ। यो मल चाहिँ अब सबैले गर्नुहुन्छ र सबैले लिइरहनु भएको छ। अब धेरै कृषकहरूलाई यो उत्पादन गर्नुतिर प्रेरणा दिने हो भने, धेरैले गर्नुभयो भनेपछि चाहिँ अब बिस्तारै हाम्रो अर्ग्यानिकतिर जाने प्रक्रिया सुरु हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै सान्दर्भिक कुराहरू गर्नुभयो। अब महिला दिदीबहिनीहरूलाई नि अब धेरै जिम्मेवार निकायमै हुनुहुन्छ हजुरहरू पनि, संस्थाको एउटा उच्च ओहदामा रहेर काम गरिरहनु भएको छ, धेरै कुराहरू छन्, त्यो विषयमा म गएन। कसरी आफूमा आत्मनिर्भर बन्ने, किनभने पुरुषप्रति निर्भर रहने कतिपय महिला दिदीबहिनीहरूको त्यो किसिमको आदतले पनि दुःख पाइरहेको देखिन्छ। जस्तो अनाहकमा चाहिँ विदेशी भूमिमा जाने, कति बेचिने, अलपत्र पर्ने, त्यो किसिमको पनि बाध्यता छ। नेपालमा के गर्न सके चाहिँ अलिकति निर्भर रहन सकिन्थ्यो होला म्याम हजुरबाट?
मैले के भन्छु भने महिला दिदीबहिनीहरूलाई के भन्छु भने हामी घरमा बसेर त्यत्तिकै बस्ने होइन के, हामीले केही न केही काम गर्ने हो। हामीले श्रीमानले कमाउने, हामीले खाने होइन। हामीले पनि श्रीमानलाई हामीले साथ दिने हो के। हामीले पनि एउटाले कमाउने एउटाले खाने, दुई चारजना बच्चाहरू बस्ने श्रीमती बस्ने खाने होइन। हामीले पनि श्रीमानलाई साथ सपोर्ट गर्नु पर्यो। हामीले पनि केही अब श्रीमानले जागिरी खानुहुन्छ भने हामीले घर कुखुरा पाल्नु पर्यो, भैँसी पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, जे सकिन्छ तरकारी खेती गर्नु पर्यो।